Hello everyone, good afternoon. Good afternoon भन्दा पनि गुड इभिनिङ नै भयो अब। गुड इभिनिङ, सेवा, नमस्कार। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला? हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै अनि हजुरहरूमा चाहिँ अब भिडियो छोटो सानो भिडियो बनाउने कोसिस गर्नेछु। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अघि पनि भने होला नि, स्वागत गरेँ मेरो भिडियोमा। म चाहिँ अब डेली भिडियो चाहिँ अपलोड गर्ने गर्थेँ, अस्ति चाहिँ गरिनँ, मलाई टेन्सन भएर। अनि त्यही नै साथीहरू, अनि फेरि अब आज गरेँ अपलोड। अब मन नमानी नमानी पनि अब अपलोड चाहिँ मैले गरेको छु, किनभने अब हाम्रो देशको स्थिति देखेर, भिडियोहरू हेरेर सुनेर चाहिँ एकदम टेन्सन भइराखेको छ नि त। जस्तै भए पनि हामी आमा हो नि त नि, होइन? अनि अब देशमा एउटा नेतालाई बचाउँदा है कतिजना कतिजना आमाको कोख रित्तियो है। अनि अब त्यस्तो छ नि त अवस्था। आज यो दिन पनि आउँछ भनेर मैले सोचेको पनि थिइनँ, तर यो दिन पनि आउँदो रहेछ साथीहरू। त्यही नै हो मैले अनि मेरो भिडियो पनि अब आज छोटो म त्यसकै बारेमा बोल्नेछु। मलाई बोल्न त खासै आउँदैन, तर हामी सानो युजरले पनि त हामीले जाने जति त आवाज त उठाउनुपर्छ नि त नि, होइन? ठुलो युजरले मात्रै उठाउने होइन नि त यो कुरा। सबैले सानोदेखि लिएर सबै भएभरको सबैले उठाउनु पर्ने हाम्रो अधिकार र हाम्रो उत्तरदायित्व हो नि त नि। त्यही भएर आज चाहिँ मैले सानो भिडियो बनाइरहेको छु साथीहरू। अनि अब अहिले देशमा चाहिँ एकजना नेतालाई बचाउँदा कतिजना आमाहरूको कोख रित्तियो, त्यो आमाहरूलाई कस्तो भयो होला, हामीलाई नै कति नराम्रो लाग्छ। हिजो म त के भन्छ भिडियो अपलोड हिजै गर्ने भन्दै थिएँ, तर त्यो न्युजहरू समाचारहरू देखेर मैले भिडियो अपलोड गर्न पनि सकिनँ भने आफ्नो आमा चाहिँहरू चाहिँ झन् आफ्नो छोरा ढलिरहेको हुँदा आफ्नो आमा बाबु आफ्नो परिवारलाई कस्तो पर्यो होला। अनि त्यो म त भन्न चाहन्छु कि त्यो गोली हान्ने मान्छे जुन हुन्छ नि, त्यो गोली हान्ने मान्छेले पनि त एकचोटि त सोचेन होला नि। सोच्यो कि सोचेन त्यो चाहिँ अब उसैले जानोस् है। गोली हान्दै गर्दा आफ्नो अगाडि गोली हानेर ढाल्दै गर्दा उसकै अगाडि उसको छोरा आफ्नो सन्तान ढालेको भने नि त कस्तो हुने थियो होला, र उसलाई ऊ ढल्यो भने पनि उसको आमा कस्तो हुन्थ्यो होला। त्यो चाहिँ कहिले उसले कहिले पनि मनन गरेन रहेछ होइन, उसलाई उसको सोच नै भएन रहेछ। आज तर यो दिन आयो। अनि अब हिजोको त्यो कुरा भयो होइन। अब आज चाहिँ अलिकति खुसी पनि मिलेको छ, किनभने समाचार हुँदी काठमाडौँको नेताहरूको अब घर चाहिँ रिजर्भ गरेर अब आफ्नो हातमा कब्जामा लिएर जलाइराखेको अब समाचारहरू अब हामी चाहिँ भिडियोहरू हेर्नमा पाएको छौँ। त्यसमा चाहिँ एकदम खुसी, एकदम राम्रो गर्नुभयो हाम्रो देशको युवा मसिनो बाबु नानीहरूले एकदम राम्रो काम गर्नुभएको छ। सलाम छ, म सल्युट गर्छु हजुरहरूलाई है। अनि अब विमानस्थल पनि घेर्न अब घेरी चाहिँ सकेको छ। अब अन्तर्राष्ट्रिय विमान उडानहरू पनि अब बन्द रद्द गरेको छ, त्यसमा पनि एकदमै खुसी। अनि यो नेताहरू चाहिँ हाम्रो देशबाट चाहिँ कतै जानु नपाओस्, हामीलाई कसरी तडपाएको छ नि त। अब हामीलाई भन्दा पनि त्यहाँ आन्दोलनमा जाने जाने बाबुहरूलाई कसरी यी गोली हानेको छ, उनीहरूलाई पनि त्यसरी नै गोली हानेको समाचारहरू देख्न पाऊँ, भिडियोहरू देख्न पाऊँ, त्यही कामना गर्छु। हजुरहरू के भन्नुहुन्छ यसमा? अब यो ठुलो ठुलो युजरले मात्रै यो आवाज उठाउने भन्ने होइन नि त। जति आफ्नो क्षमताले भ्याएको अनुसार चाहिँ सानो सानो युजरहरू हुनुहुन्छ हजुरहरूले पनि यो आवाज उठाउनु होला कि त। अब हाम्रो नेपाल देश नेपालको बारेमा अनि जति पनि अब यो आउने यो बाजे बाजे नै हो, अब के अङ्कल पनि भन्नु होइन, बाजे अङ्कलहरूलाई चाहिँ बाई बाई गरेर अब आउने नयाँ पुस्ताहरूले चाहिँ राम्रो राम्रो काम गरोस् अनि प्रगतिको कामना, अनि छिट्टै हाम्रो देश पनि अरू देशको दाँजोमा अरू अरू देशसँग तुलना गर्न मिलोस्। हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै नेपालमै बसेर गरेर केही गरेर खान पाऊँ, अरूको देशमा जान नपरोस् दुःख गर्न, त्यही नै भन्छु। त्यही नै भन्दै अनि अर्को अब म चाहिँ भिडियो अर्को पनि अब जोड्न लागेँ। अर्को चाहिँ अब अस्ति मेरो छोराहरू छोराहरू घुम्न गएको भन्दा पनि माथि पुरानी घर गएको भिडियो चाहिँ बनाएर ल्याएको रहेछ दाजुबहिनीले। अब त्यो भिडियो पनि हालिदिनु मामु, हालिदिनु भनेको छ। म अब त्यो भिडियो क्लिप कति छ त्यो पनि हालिदिन्छु। अनि हजुरहरूलाई मेरो कुरा कस्तो लाग्छ कमेन्ट गर्नुहोला सुनेर है। अनि अब कुनैलाई त तर नराम्रो पनि त लाग्छ होला नि त, कुनैलाई त अब त्यो बुढो बाजेहरूको सपोर्ट पनि त हुनु, सपोर्टरहरू पनि त हुनुहुन्छ होला नि। तर त्यस्तो होइन, राम्रोलाई राम्रो, हाम्रो मात्रै होइन, राम्रोलाई राम्रो, हाम्रोलाई हाम्रो होइन। राम्रोको पछि लाग्नुहोस्, हाम्रोको पछि होइन। पैसा 1-2 रुपियाँ खानेको पछि होइन। देश कसले अगाडि बढ्न चाहन्छ, कसले विकास गर्न चाहन्छ, उसको पछि लाग्नुहोस् भन्दै सबै के भन्छ त्यो टिएनजेडका युवाहरूलाई चाहिँ सबैलाई बधाई, हार्दिक बधाई। अनि अब जति जति पनि अब हिजोको दिनमा अब गोली खाएर आफ्नो देशको लागि ज्यान दिएर ज्यान बलिदान दिनुभएको छ, शहीद हुनुभएको छ, उहाँहरूको परिवारहरूलाई चाहिँ अब के भन्छ धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै, अनि अरू अब मर्नेहरूको मृतकको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस्। अनि अमर र हजुरहरूको नाम चाहिँ, बाबुहरूको नाम चाहिँ अमर रहोस्। यो अब लडाइँ नै थियो नि त एउटा हाम्रो लागि होइन, यो लडाइँमा चाहिँ सफल हुनुभएको छ। उनीहरूको नाम चाहिँ अब जुनी जुनी नमेटिने गरी अमरको नाममा शालिग बनियोस्, त्यही कामना गर्छु हजुरहरू। अनि मेरो छोराहरूको भिडियो क्लिप पनि यसैमा जोड्नेछु है हजुरहरू।
कसले सक्छ त यस्तोलाई भन्नु नि। सबै छैन हाम्रो त माथि झन् क्या बब्बाल देखेको जाउँ है त साथीहरू।
यो यति देखेर के याद आयो?
यहाँ बडा देख।
होइन, अर्कैतिर।
के
गाइस, यहाँ चाहिँ एकताल हाम्रो घरमा चाहिँ लाखे ल्याएको रहेछ। अनि साङ्गेन र म चाहिँ यहीँ कुदेर यता लुकेको थिएँ।
ऊ विष्णु स्कुल साथीहरू पानी खाइहालेछ। यहाँ यता स्माइल
अब सबै जोडेर बनाउनु।
यसले बुझ्छ क्या।
जाकेटको मोबाइल, मामको मोबाइल हेर्दै। अनि के भन्छ यसको मम्मी? के भन्छ?
यो दिनको घरमा भेट्यो? तँलाई कसले नजा भनेको?
तैँले।
मैले कहिले रोकेँ?
अहिले।
भिडियो देख्छिस्?
देखाइहाल्छु। हिजोको जस्तै हाल्नु न त।
यो त तैँले अब खाएको।
ए सामु साथीलाई डेजर्टको।
साथीहरू, अब चाहिँ म माथि जाँदैछु होइन। सधैँ चाहिँ अब म चाहिँ कहाँ बसेर खेल्थेँ भन्दाखेरि यहाँ बस्थेँ, यहाँ आयुष बस्थेँ। हामी यहीँ बसेर खेल्थेँ सानो बानी भएको। यति पहिला चाहिँ यो पुरै चौरी थियो, यहाँ चाहिँ अहिले घर बनाउँदै रहेछ होइन। यहाँको एउटा भ्यू चाहिँ दामी आउँछ।